नमस्ते। नेपालमा आइपिओ भर्नु कति उत्साहजनक छ, त्योभन्दा बढी चुनौतीपूर्ण पनि। आज हामी आइपिओ पर्ने सम्भावनालाई कसरी बढाउन सकिन्छ भनेर गहिरिएर हेर्नेछौँ। केही सामान्य भ्रमहरूलाई तोड्दै र साँच्चै काम गर्ने रणनीतिहरू के हुन् भनेर पत्ता लगाउनेछौँ। ल, सुरु गरिहालौँ है त। नेपालमा कसैलाई आइपिओ पर्यो भन्नु र चिठा पर्यो भन्नु उस्तै उस्तै सुनिन्छ, होइन त? लाखौंले आवेदन दिएका हुन्छन्, तर सेयर पाउने त थोरै मात्र हुन्छन्। अब यो सुन्दा त निराशाजनक लाग्छ, तर यसको पछाडि एउटा खास कारण छ, जसलाई भनिन्छ ओभर सब्सक्रिप्सन। समस्याको जड यही हो। ओभर सब्सक्रिप्सन भनेको के हो भने कुनै कम्पनीले जति सेयर निष्कासन गरेको छ त्यसभन्दा कैयौं गुणा बढी आवेदन पर्नु हो। यस्तो भएपछि त सबैलाई सेयर दिन सम्भव नै भएन अनि गोला प्रथा वा चिट्ठा प्रणालीबाट बाँडफाँड गर्नुपर्ने हुन्छ। हो, यहीँनिर धेरैजना नयाँ लगानीकर्ताहरू अलि अलमलमा पर्छन्। एउटा सामान्य सोच के आउँछ भने यदि एकभन्दा बढी डिम्याट खाता छ भने हरेक खाताबाट आवेदन दिँदा त सेयर पर्ने सम्भावना बढ्छ होला नि। तर के यो साँच्चै हो त? के सिस्टमलाई यसरी छल्न सकिन्छ होला? यसको जवाफ एकदमै प्रष्ट छ। पटक्कै सकिँदैन। वास्तवमा यसो गर्नु त सबैभन्दा ठूलो गल्ती हुन जान्छ। एकभन्दा बढी आवेदन दिँदा सम्भावना बढ्ने होइन, उल्टै भएका सबै आवेदनहरू स्वतः रद्द हुन्छन्। खासमा यो सिस्टम नै यस्तो चलाखीपूर्ण तरिकाले बनाएको छ कि यसले डुप्लिकेट आवेदनहरूलाई सजिलैसँग पत्ता लगाइहाल्छ। यदि एउटै व्यक्तिले एउटै आइपिओका लागि एकभन्दा धेरै आवेदन दिएको भेटियो भने ती सबै आवेदनहरू स्वतः अयोग्य ठहरिन्छन्। यसबाहेक खातामा पैसा नपुग्नु वा विवरणहरू नमिल्नु पनि आवेदन अस्वीकृत हुने अरू मुख्य कारणहरू हुन्। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने प्रणालीले डिम्याट खाताको संख्यालाई चिन्दैन, यसले चिन्ने भनेको प्यान नम्बरलाई हो। एउटा प्यान नम्बरबाट एउटा आइपिओमा एउटा मात्र आवेदन दिन मिल्छ, चाहे जतिसुकै डिम्याट खाताहरू किन नहुन्। यो नियमले गर्दा नै सबैलाई समान अवसर मिलेको हो। ल, अब के गर्नु हुँदैन भन्ने कुरा त हामीले बुझ्यौं, तर अब प्रश्न उठ्छ, त्यसो भए सही र कानुनी तरिका चाहिँ के हो त? कसरी आफ्नो घर परिवारको लागि सेयर पर्ने सम्भावनालाई साँच्चै बढाउन सकिन्छ? अब हेरौँ यसले कसरी काम गर्छ। जवाफ सोचेभन्दा एकदमै सरल छ। गलत तरिका हो एउटै व्यक्ति धेरै खाता, जसको नतिजा सधैँ शून्य हुन्छ, मतलब 100% रिजेक्सन। तर स्मार्ट तरिका हो एउटा घर परिवार धेरै व्यक्ति। घरका हरेक सदस्यको नामबाट छुट्टा छुट्टै आवेदन दिँदा वैध रूपमै अवसरहरू बढ्छन्। यो रणनीतिलाई स्मार्ट पारिवारिक रणनीति भन्न मिल्छ। घरका हरेक सदस्य जोसँग नागरिकता वा जन्म दर्ता छ, उनीहरूको नाममा छुट्टै डिम्याट खाता र प्यान बनाएर आवेदन दिन सकिन्छ। हो, यसमा नाबालक बच्चाहरू पनि समावेश छन्, जसको खाता संरक्षकको रूपमा चलाउन मिल्छ। यो पूर्ण रूपमा कानुनी हो र यसले धेरै आवेदन मार्फत आवंटनको सम्भावनालाई साँच्चीकै नै बढाउँछ। अब जब हामीलाई के गर्ने भन्ने थाहा भयो, अब कसरी गर्ने भन्नेमा ध्यान दिउँ। मेरो सेयरको सही प्रयोग गरेर यो रणनीतिलाई कसरी सजिलैसँग कार्यान्वयन गर्न सकिन्छ त? यो तीन चरणमा गर्न सकिन्छ। पहिलो चरण, आफ्नो टिम तयार पार्नुहोस्। मतलब घरका सबै सदस्यहरूको डिम्याट खाता र प्यान तयार पार्नुहोस्। दोस्रो चरण, खातामा पैसा राख्नुहोस्। हरेक खातासँग जोडिएको ब्याङ्कमा आवेदनको लागि चाहिने रकम छ भनेर पक्का गर्नुहोस्। र तेस्रो चरण, जुन मेरो सेयरमा हुन्छ, सबै खाताहरूलाई एउटै लगइनबाट व्यवस्थापन गर्नुहोस्। यसले आवेदन प्रक्रियालाई एकदमै सजिलो र छिटो बनाइदिन्छ। अब आवेदन दिँदा पनि केही कुरामा ध्यान दिनुपर्छ है। पहिलो, आइपिओ खोल्ने बित्तिकै पहिलो दिनमै भर्नुहोस्। यसो गर्दा अन्तिम समयको हतार र सर्भरको समस्याबाट बच्न सकिन्छ। दोस्रो, ओभरसब्सक्राइब हुने निश्चित जस्तै आइपिओहरूमा 10 किताको लागि आवेदन दिनुमै काफी हुन्छ, किनभने चिठामा सबैको सम्भावना बराबर हुन्छ। र तेस्रो, सबमिट गर्नु अघि सबै विवरणहरू, विशेष गरी सीआरएन नम्बर एकपल्ट फेरि ध्यानपूर्वक जाँच्नुहोस्। आवेदन दिएपछि नतिजा हेर्न दुईवटा सजिला तरिकाहरू छन्। सबैभन्दा छिटो तरिका त सीडीएससीको आधिकारिक नतिजा पोर्टल नै हो, अथवा आफ्नो मेरो सेयर खातामा लगइन गरेर एप्लिकेसन रिपोर्ट सेक्सनमा गएर अलर्टेड वा not alerted भनेर सजिलै हेर्न सकिन्छ। अन्तमा यो सबै कुरा आएर रणनीतिमा टुङ्गिन्छ। भाग्यको भूमिका त छँदैछ, तर प्रणालीलाई बुझेर, सही योजना बनाएर र प्रविधिको स्मार्ट प्रयोग गरेर हामी आवंटनको सम्भावनालाई आफ्नो पक्षमा पार्न सक्छौँ, यो पक्का हो।
आइपिओ पर्नु एउटा ठूलो उपलब्धि हो, तर यो लगानी यात्राको अन्त्य होइन, यो त सुरुवात मात्र हो। अब प्रश्न उठ्छ, हातमा आएको सेयरलाई के गर्ने? तुरुन्तै बेच्ने कि लामो समयसम्म राख्ने? यो अर्को महत्त्वपूर्ण प्रश्न हो जसले लगानीको भविष्य निर्धारण गर्छ।